रेडी भयो? ल हेर, यहाँ सोलुसन लेख्ने आधार एउटै भएको कारणले घाताङ्क जोडिन्छ। यहाँ पहिला लेख्छन्, यहाँ 3 भयो, तिमीहरूको प्लस हुन्थ्यो, यहाँ के छ? माइनस 1 छ। यहाँसम्म बुझा? आधार एउटै भएको कारणले घाताङ्क के हुन्छ? जोडिन्छ अथवा के हुन्छ? यहाँसम्म लेख्छन्। अब यहाँ 2 को 2 हुन्छ, माइनस प्लस के हुन्छ? माइनस प्लस के हुन्छ गुणन गर्दा? माइनस इन्टु प्लस गुणन गर्दा के हुन्छ? माइनस हुन्छ। प्लस इन्टु माइनस गुणन गर्दा के हुन्छ? माइनस हुन्छ। केसमा अब यो भइसकेपछि हेर त, अब यहाँ कति लेख्न पाइयो? 3 माइनस 1 लेख्न पाइयो। अब यो भइसकेपछि अब यहाँ कति हुने भयो एन्सर? 2 को पावर कति? 3 मा 1 गयो, कति बाँकी? 2 बाँकी राख्ने। अब त्यहाँ 2 भएपछि 2 को पावर 2 भने कतिवटा 2? दुईटा 2 होइन? अथवा तिमीहरूले यहीँनिर फुल स्टप मारिदिए पनि हुन्छ। यो भनेको कति हुने भयो एन्सर? यो 4 हुने भयो। अब 4 भनेकै, अब तिमीहरूले 4 भनेकै कति हो? 2 को पावर 2 होइन? यो लेख्न पाइन्छ।